हुन्छ, सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। आज हामी लाइभमा ढिलो आएको छौँ, हामीलाई माफ गर्नुहोला। हामी सिधै स्तुतितर्फ लाग्नेछौँ। अनि स्तुतिको बोल रहेको छ, जिउँदिन कसैको निम्ति यहाँ, न त जिउँछु आफ्नै निम्ति, तर जिउँछु ख्रिस्ट यीशुकै निम्ति, जिउँदिन कसैको निम्ति। राख्ने छैन आशा मानिसमा, किनकि त्यहाँ श्राप छ। लिने छैन मानिसमा शरण, किनकि त्यहाँ मृत्यु छ। लिनेछु सधैँ तिम्रो शरण, पाउँछु उनमा अनन्त जीवन। हेर्ने छैन देमासको जगलाई फर्केर कहिले पनि, जीवनको साटो मृत्यु त्यहाँ छ, स्वर्गको साटो नरक नै छ। हेर्नेछु सधैँ क्रुसको दृश्य, बढ्नेछु लक्ष्यलाई ताकी अब। अपराध र गर्न म चाल्ने छैन मेरा यी पाइलाहरू, जसको इन्साफ माथि हुनेछ, जसको प्रतिफल दाराकिटै छ। चाल्नेछु सधैँ पाइलाहरू सुसमाचार प्रचार गर्नलाई। हुन्छ, अब हामी हजुरहरूको अगाडि नयाँ स्तुति प्रस्तुत गरिरहेका छौँ। अब हामी स्तुतितर्फ लाग्नेछौँ। तानिदिनुहोस् त ठ्याक्क हामीलाई दुईजनालाई मिल्ने गरी। भयो, ठिक्कै भयो। हुन्छ, धन्यवाद। ल ल गाउँदाखेरि ल स्टार्ट।
ल हवस् त सबैलाई प्रेमी जयमसीकी अनि हार्दिक स्वागत गर्दै अब हामी स्तुतितर्फ गइरहेका छौँ। ल हुन्छ, गीतको बोल अघि सुनिसक्नु भएको छ, जतिजना लाइभमा आइसक्नु भयो है। ल अब हामी सुरु गर्छौँ।
सुरज र साइली ब्रदर जय मसीह।
जिउँदिन कसैको निम्ति यहाँ, न त जिउँछु आफ्नै निम्ति, तर जिउँछु केवल ख्रिस्टकै निम्ति, तर जिउँछु केवल ख्रिस्टकै निम्ति। जिउँदिन कसैको निम्ति यहाँ। राख्ने छैन आशा मानिसमा, किनकि त्यहाँ श्राप छ। लिने छैन मानिसमा शरण, किनकि त्यहाँ मृत्यु छ। लिनेछु सधैँ तिम्रो शरण, पाउँछु नैमा अनन्त जीवन। लिनेछु सधैँ तिम्रो शरण, पाउँछु नैमा अनन्त जीवन। जिउँदिन कसैको निम्ति यहाँ। अपराध गर्न म चाल्ने छैन मेरा यी पाइलाहरू, जसको इन्साफ माथि हुनेछ, जसको प्रतिफल दारा किटाइ छ, चल्ने छु सधैँ पाइलाहरू सुसमाचार प्रचार गर्नलाई, चल्ने छु सधैँ पाइलाहरू सुसमाचार प्रचार गर्नलाई, जिउँदिन कसैको निम्ति यहाँ, न त जिउँछु आफ्नै निम्ति, तर जिउँछु केवल ख्रिस्टकै निम्ति, तर जिउँछु केवल ख्रिस्टकै निम्ति, जिउँदिन कसैको निम्ति यहाँ।
ओके, म पठाइदिन्छु है तपाईँलाई।
हुन्छ हुन्छ, धन्यवाद। हाम्रो सुरज रसाइली ब्रदरको स्तुति रहेको छ 366 है। तर यहाँ अघि पनि हाम्रो एउटा लाइभ छ, त्यहाँनिर चाहिँ हाम्रो श्री के अरे गिरिबिन्दा सिस्टरले गर्नुभएको छ, त्यो चाहिँ कता गयो त, रहेन रहेछ अघिको है। ल हुन्छ, हामी 366 नम्बर गाउनेछौँ। ठुलो सिवनबाट 366 नम्बर गाउनेछौँ। स्वर्गीय पिताको सिद्ध इच्छा होइन? हुन्छ, हामी गाउनेछौँ। अस्मिता सोहाङ, अस्मिता है त, ठुलो सिवनको होइन, ठुलो सिवनको।
यो हो र अर्को पो त होइन नि, सानो सिमको त होइन। ल हुन्छ, हाम्रो सुरज रसाइली है गान्तोकबाट, उहाँले 364 नम्बर भन्नुभएको रहेछ।
पुष्पराज पौडेल, जय मसीह हजुर, सन्चै हुनुहुन्छ? अनि खोटाङको सेवा पनि राम्रो भयो। आधार वचन लुका 7 13 पद
ए सरी, 300 कति
नरौ भन्ने। हुन्छ, धन्यवाद। हुन्छ, हामी सुरज रसाइली ब्रदरको स्तुति ठुलो सिवनबाट 366 नम्बर भन्नुभएको छ। हुन्छ, हामी गाउँछौँ।
स्वर्गीय पिताको ल 366 नम्बर। ल है, हुन्छ, अब हामी सुरु गर्छौँ। स्वर्गीय पिताको सिद्ध इच्छामा हामी हिँडी सेवा गर्दै जाउँ, उनको इच्छा पुरा गर्नेहरूसँग उनी अति खुसी हुन्छन्। उनको इच्छा पुरा गर्नेहरूसँग उनी अति खुसी हुन्छन्।
स्वर्गीय पिताको सिद्ध इच्छामा। यीशु प्रभु हाम्रा मालिक बनी पिताको इच्छा पुरा गरे। यीशु प्रभु हाम्रा मालिक बनी पिताको इच्छा पुरा गरे। उनकै सिद्ध इच्छामा दिन नम्र भई कमरा भई सेवा गरे। उनकै सिद्ध इच्छामा दिन नम्र भई कमरा भई सेवा गरे। स्वर्गीय पिताको सिद्ध इच्छामा हामी हिँडी सेवा गर्दै जाउँ। उनको इच्छा पुरा गर्नेहरूसँग उनी अति खुसी हुन्छन्। उनकै इच्छा पुरा गर्नेहरूसँग उनी अति खुसी हुन्छन्। स्वर्गीय पिताको सिद्ध इच्छामा। प्रभु भन्छन् उनको इच्छा खोज्ने आमा दाजुभाइ दिदी बहिनी। प्रभु भन्छन् उनको इच्छा खोज्ने आमा दाजुभाइ दिदी बहिनी। उनको इच्छामा योग्य सेवा गर्ने जन ख्रिस्टको साँचो सहकर्मी। उनको इच्छामा योग्य सेवा गर्ने जन ख्रिस्टको साँचो सहकर्मी। स्वर्गीय पिताको सिद्ध इच्छामा हामी हिँडी सेवा गर्दै जाउँ। उनको इच्छा पुरा गर्नेहरूसँग उनी अति खुसी हुन्छन्। उनकै इच्छा पुरा गर्नेहरूसँग उनी अति खुसी हुन्छन्। स्वर्गीय पिताको सिद्ध इच्छामा, स्वर्गीय पिताको सिद्ध इच्छामा, स्वर्गीय पिताको सिद्ध इच्छामा।
हुन्छ, हामी हजुरहरूको कमेन्ट पढिरहेको छु। सानो ए मनखोला पापको नाग, तपाईँले अघि ठुलो सिवनको भन्नुभयो नि त, अन्त मैले ठुलोको निकालेँ। हुन्छ, अर्को सिवनको पो रहेछ त। ए 366 गएको रहेछ।
पहिला मैले नै भन्दै थिएँ त,
हुन्छ,
त्यो गीत पनि
सबै राम्रै हुन्छ है।
त्यो पनि ठिकै छ भाइको पनि
ल तपाईँलाई एउटा कमेन्ट आएको छ यहाँनिर, ल हाँसिदिनु पर्यो अरे हजुरले पनि।
मैले पनि
ल दिदी जस्तै दाजुको पनि अनुहार अलि हँसिलो बनाउनु ल भन्नुहुन्छ। हाँस्नुहुन्छ कि दिनभरि? अहिले चाहिँ गीत गाउँदा साह्रो पर्छ अरे उहाँले भन्नुभएको, अनि सिरियसली गाउनु भएको अरे क्या। हाँस्नुहोस् ल,
हुन्छ। अब हामी 366 नम्बर हाम्रो सुरज रसाइली है, गान्तोक बेरेकाबाट उहाँले जुन अघि भन्नुभएको रहेछ है, यो गीत
दिनभरि हाँस्नुहुन्छ उहाँ।
हो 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 हा हो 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 हा। मन खोला पाप पूर्ण छ, मन खोला पाप पूर्ण छ, प्रभु येशूलाई स्वीकार गर, सुसमाचार विश्वास गरेर पापहरू मानिलिएर, मन खोला पाप पूर्ण छ। हेर क्रुसमा रक्ताम्य प्रभु, तिम्रा सम्पूर्ण पापहरू आफूमा लिएर, क्रुसमा रक्ताम्य प्रभु, तिम्रा सम्पूर्ण पापहरू आफूमा लिई, पापै नजान्ने ईश्वर पुत्र थिए, तिम्रा निम्ति नै उनी पाप बनिदिए। विश्वास गर साँचो उनको प्रेमलाई, यही नै हो ईश्वरको प्रेमको भलाइ। क्रुसमा बिसाउ तिम्रो पापको भालाई, यीशु मरे तिमीलाई बचाउनलाई। मन खोला पाप पूर्ण छ, मन खोला पाप पूर्ण छ, प्रभु येशूलाई स्वीकार गर, सुसमाचार विश्वास गरेर पापहरू मानिलिएर, मन खोला पाप पूर्ण छ। आज दयालु नेत्रले हेरिरहेछन्, भोलि न्यायको आँखाले प्रभुले हेर्नेछन्। आज दयालु नेत्रले हेरिरहेछन्, भोलि न्यायको आँखाले प्रभुले हेर्नेछन्। क्रुसबाट फैलाएर हात रगतको तिमीलाई पाप क्षमा दिन बोलाउँदैछन्।
नजिकाई हेर र बाँच, उनको बलिमा विश्वास गर। उद्धारको समय मित्र अहिले नै हो, ग्रहण योग्य दिन पनि आज नै हो। मन खोला पापपूर्ण छ, मन खोला पापपूर्ण छ, प्रभु येशूलाई स्वीकार गर। सुसमाचार विश्वास गरेर पापहरू मानिलिएर मन खोला पापपूर्ण छ।
हुन्छ, धेरै धेरै धन्यवाद। आज हामी भिजिट गएको कारणले गर्दा ढिलो आयौँ लाइभमा, अनि ढिलो भइसकेको छ। हजुरहरूले हामीलाई समय दिइराख्नु भएको छ। हजुरको उपस्थितिको लागि thank you so much. प्रभुले धेरै आशीर्वाद दिनुभएको होस् र हजुरहरूको कमेन्टको लागि पनि thank you so much. र मलाई अघि पनि हामी लाइभ बसेको थियौँ, अन्त यो क्यामेरा चाहिँ मोबाइल चाहिँ क्यामेरा राम्रो छैन र मैले यो मोबाइलबाट आउट भएर फेरि अर्को मोबाइलमा आउँदाखेरि चाहिँ दिदी बिन्दा सिस्टरको स्तुति मैले बिर्सी पठाएँ र उहाँले लेख्नु भएको छ 171 नम्बर। र हजुरहरूको अगाडि अब यो स्तुति चाहिँ हाम्रो लास्ट रहन्छ है। हजुरहरूलाई निन्द्रा लाग्छ है, हाम्रो अझै काम बाँकी रहेको छ। जिउँदो पानी आज तेस्रो दिन हो र अब हामी लाइभ सकेपछि हामी जिउँदो पानी पत्रिकालाई चाहिँ हामी प्याकेजिङ गर्छौँ। र जतिजनाले जिउँदो पानी पढ्दै हुनुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूले पाएको आशिष मलाई कमेन्टमा लेखिदिनुहोस्, मैले यो जिउँदो पानी पढेर मैले यो आशिष पाएँ भनेर है। म आज भिजिट कहाँ गएको थिएँ भने नि जिउँदो पानी स्टार्टिङ गर्ने हाम्रो सुभद्रा श्रेष्ठ प्रधान दिदीलाई भेट्न गएको थिएँ म। र उहाँ चाहिँ आँखा शिविरमा हुनुहुन्छ, आज नातिलाई उपचार गर्नुको लागि त्यहाँनिर गेस्ट हाउसमा बस्नुभएको छ र म उहाँलाई अहिले भर्खर भेटेर आएको। अनि यो जिउँदो पानी स्टार्ट गर्ने चाहिँ उहाँ अनि उहाँको अर्को ठुली दिदी भन्ने है, सुभद्रा दिदी र हाम्रो ठुली दिदी दुईजनाले चाहिँ हाम्रो पनि हाम्रो एल्सा दाईको पनि एउटा पत्रिका भए कति राम्रो हुन्थ्यो होला। प्रत्येकको घरमा न्युज हुन्छ होइन, खबरी कागज हुन्छ, अनि पूर्वाञ्चल हुन्छ, दैनिकी हुन्छ, के के हुन्छ है। तर हामी विश्वासीको घरमा, हाम्रो विश्वासीको टेबलमा पनि एउटा पत्रिका होस् न हौ भनेर उहाँहरूले यसरी दुईजना सल्लाह गरेर अन्त प्रभुको दास एमजी लिङदोङ हुनुहुन्थ्यो, स्वर्गीय एमजी लिङदोङ, उहाँसँग सम्पर्क गरेर अनि उहाँहरूले काउन्सिलिङ गरेर अनि प्रार्थना धेरै गरेर अनि स्टार्टिङ गर्दाखेरि छाप्ने पैसा है, कसैले 2000, कसैले 1000, कसैले 4000 पैसा यसरी भेला गरेर पो स्टार्ट गरेको रहेछ अस्ति भन्नुभयो उहाँहरूले है। म उहाँलाई नै भेट्न गएको थिएँ आज है। अन्त म ढिलो आएको आज है। अन्त तपाईँहरूले जतिजनाले यो जिउँदो पानीको पत्रिकाको बारेमा के अरे मेरो भिडियोहरू हेर्नुहुन्छ होला दिउँसो, त्यो चाहिँ फोकटमा लाएको होइन के, त्यहाँबाट पनि कसै न कसैले अब नयाँ विश्वासी भर्खर हुनुहुन्छ उहाँहरूलाई त्रैमासिक जिउँदो पानी के हो थाहै छैन, कुन चराको नाम थाहा छैन होइन। अनि कतिवटा मण्डलीमा चाहिँ पुरानो पुरानोहरूले पढ्नुहुन्छ अनि नयाँ नयाँहरूलाई थाहै छैन। त्यसको लागि हामीलाई एउटा प्रत्येक मण्डलीमा चाहिँ प्रतिनिधि, जिउँदो पानीलाई बाँड्ने एउटा प्रतिनिधिको पनि बन्दोबस्त हुनुपर्ने हुन्छ र है। अन्त खुसी लागेको छ मलाई, हजुरहरूले हेर्नुहुन्छ भिडियो है, कतिवटा कति कति सय भ्युज पुगेको छ, उहाँहरूले आशिष पक्कै पनि पाउनु भएको छ है। हजुरले तपाईँ देख्दै हुनुहुन्छ, तपाईँको बहिनी, तपाईँको दिदी अनि तपाईँको दाजु, तपाईँको यहाँ हुनुहुन्छ अङ्कल है। हामी दिनभरि काम गरेको है, हाम्रो खानुको फुर्सद पनि हुँदैन साँच्ची होला। हामी दुईजना बसेर नि एउटै टेबलमा खाएको त्यति उयो पाइँदैन क्या, टाइम हामी हुँदैन। अनि हामीले मिठो मसिनो पनि बनाएर खानु पाउँदैन हामीले हो। अनि कहिले कहिले पनि हाम्रो फुर्सद हुँदैन है। तर पनि तपाईँहरूसँग लाइभमा आएको किन हो थाहा छ तपाईँहरूलाई? हामीले तपाईँहरूलाई देख्दाखेरि हामी आनन्दित हुन्छौँ क्या। तपाईँहरू नै हाम्रो सम्पत्ति हो, तपाईँहरू नै हाम्रो बल हो, तपाईँहरू नै हाम्रो आनन्द हो के। अनि अब जिउँदो पानी हामी फेरि पनि प्याकेजिङ गर्छौँ होइन। अब तेस्रो दिन चाहिँ हामी के गर्छौँ भन्दा हाम्रो यता लोकल है, दमकदेखि यता, काँकरभिट्टादेखि यता ताप्लेजुङ, फिदिम, दमक अनि काँकरभिट्टा अनि पृथ्वीनगर, सूर्यनगर यतिजनाको हामी प्याकेजिङ गर्छौँ आज है। अनि त्यो भिडियो तपाईँहरूलाई देखाउँछु म अहिले भरे है। अन्त अर्को कुरा, अब हाम्रो अन्तिम स्तुति रहेको छ 171 नम्बर स्तुति हामी गाउँछौँ है। 171 नम्बर के रहेछ त? हाम्रो गिरिबिन्दा सिस्टरले पछ्याउनु भयो, मैले उहाँलाई फोन पनि गरेँ है। 171 नम्बर, ल क्या दामी रहेछ, जलिरहने दियो चाहिँ है। जलिरहने दियो चाहिँ को हो? अनि त्यो जलिरहने दियो चाहिँ के हो है? अब हामी गाउनेछौँ ल।
अर्को
यहाँ तल है। अस्मिता अनिता राई खाम्चा, जयमसी अङ्कल आन्टी बाबु सबैजनालाई भन्नुभएको छ, जयमसी। अनि खोटाङको मेसोडिनिया प्रार्थना भवनमा माघ 7 गतेदेखि 11 गतेसम्म स्पेसल मिटिङमा राजन नायर अङ्कल र लुकास प्रधान दाजु लगायत अन्य सन्देशवाहक प्रभुका जनहरूलाई लगिकन हाम्रो माझमा विभिन्न भर्स पदहरू दिनुभयो भन्दै हुनुहुन्छ है। धेरै धेरै धन्यवाद। म कहिले त्यो ठाउँमा गएको थिइनँ, यो पल्ट प्रभुले जाने अवसर प्रदान गर्नुभयो, यसको निम्ति प्रभु यीशु ख्रिस्टलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ। पुष्पराज पौडेललाई उहाँ जान्छु भन्दै हुनुहुन्थ्यो नि त अस्ति, अनि हामीले प्रार्थना गरिदिएको थियौँ, अनि पुगेर पनि धन्यवाद है। दिनु चाहिँ असल हो, लिनुभन्दा भन्छ नि है। अनि धन्यवाद दिनु हामीले बिर्सिन्छौँ, तर उहाँले धन्यवाद दिनुभएको छ। Thank you, तपाईँको धन्यवादलाई हामी स्वागत गर्छौँ। ल धन्यवाद हजुरहरूलाई, प्रभुको बढाइ होस् भन्नुभएको छ सुरज रसाइली ब्रदरले है। हुन्छ, हजुरले लाउनु भएको भिडियोहरू अनि हजुरको उपस्थितिको लागि thank you so much है। ल हुन्छ, हामी 171 नम्बर स्तुति गाएर हामी समाप्त गर्नेछौँ। 11:25 गएको छ नेपालको है, नेपालको। ल
ल हुन्छ, सुरु गरौँ है त है। जलिरहने दियो झैँ मेरो आत्मा त्यो मन्दिर हो, जहाँ ख्रिस्ट येशू आफै नै सर्वदा वास गर्दछन्। पवित्रताले सजाउँछु आफैलाई उनैका निम्ति, पवित्रताले सजाउँछु आफैलाई उनका निम्ति। जलिरहने दियो झैँ जन्मेका जो छ परमेश्वरबाट, संसारमाथि जय प्राप्त गर्छन्। जन्मेका जो छन् परमेश्वरबाट, संसारमाथि जय प्राप्त गर्छन्। अरू को नै छ र विजय बन्न सक्ने अरू को नै छ र, विजयी बन्न सक्ने केवल यीशु मात्र छन्, जसले विजयी बाँड्दछन्। केवल यीशु मात्र छन्, जसले विजयी बाँड्दछन्। जलिरहने दियो झैँ मेरो आत्मा त्यो मन्दिर हो, जहाँ ख्रीष्ट येशू आफै नै सर्वदा बास गर्दछन्। पवित्रताले सजाउँछु आफैलाई उनका निम्ति, पवित्रताले सजाउँछु आफैलाई उनका निम्ति। जलिरहने दियो झैँ। विजय हुँदछु विश्वासको जाँचमा, म पुग्नेछु ख्रीष्टको सहरमा। विजय हुँदछु विश्वासको जाँचमा, म पुग्नेछु ख्रीष्टको सहरमा। सजेका ती पर्खालहरू स्वर्गका रत्नहरूले, सजेका ती पर्खालहरू स्वर्गका रत्नहरूले, चोखो सुनको सडकमा हिँड्नेछु सदा सर्वदा। चोखो सुनको सडकमा हिँड्नेछु सदा सर्वदा। जलिरहने दियो झैँ मेरो आत्मा त्यो मन्दिर हो, जहाँ ख्रीष्ट येशू आफै नै सर्वदा बास गर्दछन्। पवित्रताले सजाउँछु आफैलाई उनका निम्ति, पवित्रताले सजाउँछु आफैलाई उनका निम्ति। जलिरहने दियो झैँ।
ल हुन्छ, धन्यवाद। अब हामी यहाँबाट बिदा हुनुभन्दा अगाडि चाहिँ हामी चाहिँ प्रार्थना गरेर छुट्नेछौँ। हाम्रो गिरिबिन्दा सिस्टरले चाहिँ 130 भएछ त हजुर भन्दै हुनुहुन्छ। 171 त्यहाँ थियो र नि। ल हुन्छ, मिस्टेक भयो होला है, मलाई माफ गर्नु होला है। अब हामी अन्तिमको प्रार्थना गरेर छुट्छौँ ल।
एक सौ कति भन्नुभयो?
अघिकोमा 171 थियो कि लेखेको, अन्त मैले 171 भने।
भोलि गाउने भन्नुभयो।
ल स्टार्ट प्रार्थना।
अवस्था प्रार्थना हामी गर्छौँ, समय भइसकेछ। ठिकै छ। यो गिरी बिन्दा बहिनीको है 131 भन्नुभएको थिएछ, 171 भएछ, ठिकै छ। त्यसमा केही छैन, प्रभु स्तुति नै गायौँ है। भोलि हामी त्यो फर्स्ट लटमा हामी गाउँछौँ। ल हुन्छ, ठिकै छ, माफ गर्नुहोला। ल हामी प्रार्थना गरौँ है। विशेष प्रेम परमेश्वरलाई धन्यवाद होस्। हाम्रो लाइभ आज सकिएको छ। आज तसर्थ भोलि फेरि 10 बजे हामी भेला हुन्छौँ नै। प्रभुले त्यहाँ ठुलो मौका अवसर तपाईँले दिनुभयो, आफ्ना प्रियजनहरूसँग यसरी भलाकुसारी गर्ने मौका पाइरहेका छौँ। प्रभुको बढाइ होस् र प्रभुजी अब जति रोगी बिमारी छ सबलाई शुद्धि लिनुहोस्, स्वास्थ्य गर्नुहोस् भन्ने प्रार्थना चढाउँदछु। प्रभुको दया कृपामा सामान्य काम गरिपुग्छ बिन्ती प्रार्थना चढाउँदछु। अब तपाईँले हामीले सबलाई लाइफमा बस्ने प्रत्येक प्रभुजी प्रियजनहरूलाई आशीर्वाद दिइसक्नु भएको छ। त सब कुराको लागि धन्यवाद दिँदै आशिष माग्दै महान उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन। हुन्छ, धन्यवाद सबैजनालाई। अनि आज त सुरज र शैली ब्रदर पनि आउनुभयो, खुसी लाग्यो है। ल हुन्छ, सबैजना। ए ठिकै छ, 11 त अघि बज्यो नि, 11 बजी त स्टार्ट गरेको आज, केही छैन। सरी दिदी होइन भन्ने। ए ल ल हुन्छ, आज 11 बजी त थाल्यौँ तर पनि धेरैजनै आउनुभयो, खुसी लाग्यो। हुन्छ, क्रमशः हामी लाइभमा आउँदै जान्छौँ, भिडियोहरू लगाउँदै जान्छौँ। कहिले खानेकुराको होइन, कहिले खानेकुराको भ्याउँदिनँ म भिडियो बनाउनु। हुन्छ, जय मसीह। प्रार्थनामा याद गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।